जब आमाले छोरालाई पति मानेर 8 वर्षसम्म सेक्स स्लेभ बनाएर राखिन्। अमेरिकामा आमा छोराको सम्बन्धलाई एक महिलाले लाजमर्दो बनाएकी छिन्। हस्ट्यान्ड प्रहरीले एउटा अचम्मको खुलासा गरेको छ। 8 वर्षदेखि बेपत्ता भएको व्यक्तिले आफ्नो व्यथा सुनाएपछि सबै छक्क परे। 8 वर्ष अघि किशोर अवस्थामा बेपत्ता भएका टेक्सासका व्यक्तिले आफ्नै आमासँग पुरै समय बसेको प्रहरीले खुलासा गरेको छ। आमा रुडी फारियास अब दुर्व्यवहारको आरोपको सामना गरिरहेका छन्। फक्स न्युज रिपोर्टका अनुसार रुडीकी आमा जेनी सान्तानाले उनलाई झण्डै एक दशकसम्म दासको रूपमा राखिन्। उनीसँग झुटो बोलिन् र दुर्व्यवहार समेत गरिन्। स्थानीय सामाजिक कार्यकर्ता कानेल एक्सले दावी गरे कि उनी छोरालाई ड्याडीको भूमिका निभाउन दबाब दिन्थिन् र छोरालाई भन्थिन्, तिमी मेरो श्रीमान बन्नुपर्छ। उनले जेनी सान्टानाले रुडीलाई धम्की दिँदै प्रहरीलाई केही यस बारेमा केही बताए भने समस्यामा पर्ने समेत धम्की दिँदै आएकी थिइन्। रिपोर्टमा भनिएको छ कि हस्टन पुलिसले बुधबार हराएका छोरा सहित उनकी आमा जेनी सान्टानाको उपस्थितिमा सामना गरी सोधपुछ गरेको थियो। ह्युस्टन वेबसाइटमा पोस्ट गरिएको एक भिडियो अनुसार सामाजिक कार्यकर्ता कानेल एक्सले खुलासा गरे कि छोरालाई उनले आफैले ओछ्यानमा राख्ने गरेको थिइन्। रुडी जो आफ्नै आमाबाट यौन दुर्व्यवहारको शिकार भएका थिए। उनी अगाडि भन्छन् कि उनी आफ्नो सिमानाको सम्मान नगरेको र छोरालाई दासको रूपमा जीवन बिताउन बाध्य बनाएकी थिइन्। रुडी 17 वर्षका थिए जब उनकी आमाले सन् 2015मा उत्तर पूर्वी ह्युस्टनमा रहेको परिवारको घर नजिकै आफ्ना दुई कुकुर हराएको जानकारी दिएकी थिइन्। पछि ती कुकुरहरू फेला परे, तर रुडी भने बेपत्ता हुन पुगेको भनिएको थियो। घटनाले बिहिबार अप्रत्याशित मोड लियो जब हराएका भनिएका छोरा चर्च बाहिर जिउँदै फेला परे र प्रहरीले त्यसबारे जानकारी दियो। त्यसपछि मात्रै आमा छोराको सम्बन्धका बारेमा बाहिर कुराहरू आएका हुन्। उनकी आमाले झुटो विवरण दिएर प्रहरीलाई गुमहराहामा पारिन् भने जबकि उनको छोरा 8 वर्षदेखि उनीसँगै बस्दै आएकी थिइन्। रुडी अझै हराइरहेको भन्दै आमाले प्रहरीलाई धोका दिइरहिन् प्रहरीको भनाइ छ। नाबालिगलाई यौन दुर्व्यवहार गरेको र अपहरण गरेको आरोपमा प्रहरीले ती महिलालाई हिरासतमा लिएको छ। रुडीको काउन्सिलिङ भइरहेको छ।